वचनबाट दुई शब्द राख्ने यो मौका प्रभुले दिनुभयो। प्रभुलाई र सम्पूर्ण टिमलाई म धन्यवाद भन्न चाहन्छु। प्रभुको छोराले त्यो जर्नीको वर्णन गर्नुभयो भाइ विशाल, अनि उहाँको टिम सँगसँगै उहाँलाई साथ दिने त्यो हातहरूको कुरा, साथ दिने व्यक्तिहरूको कुरा उहाँले राख्नुभयो। अनि हामी आफू पनि धेरै आशिषित भएका छौँ। अनि इजरायलीहरूको पनि एउटा जर्नी थियो। अनि त्यो जर्नी चाहिँ मिश्रबाट परमेश्वरले निकाल्नु हुँदै गर्दा भन्नुभएको थियो, तिमीहरूलाई चाहिँ म दुध र मह बग्ने कनानमा पुर्याउने छु। एउटा डेस्टिनीमा परमेश्वरले लाँदै हुनुहुन्थ्यो। कुनै पनि सेवकाईको जर्नीभित्र एउटा लक्ष्य हुन्छ। अनि इजरायलीहरूलाई चाहिँ त्यो ठाउँमा दुध र मह बग्ने कनानमा लाँदै गर्नु हुँदाखेरि इजरायलीहरूलाई थाहा थिएन कि अचानक बिचमा मरुभूमि पनि छ भन्ने कुरा। अचानक बिचमा मरुभूमिको पनि सामना गर्नुपर्छ, त्यो विल्डरनेस छ भन्ने कुरा इजरायलीहरूलाई थाहा थिएन। अनि जुन समय चाहिँ त्यो मरुभूमिको सामना गरे, उनीहरूले धेरै कुराहरू भोगेको छ त्यो भित्र। अनि परमेश्वरले यसो भन्नु भएन, मैले तिमीहरूलाई दुध र मह बग्ने कनान देशमा लान्छु भनेर निकालेर लिएको, अनि म चाहिँ तिनै गएर तिमीहरूलाई हेल्प गर्छु, अनि यहाँ चाहिँ तिमीहरूकै जिम्मा आयो भनेर छोड्नु भएन, होइन? तर त्यो मरुभूमिमा परमेश्वर, त्यो उजाड स्थानमा परमेश्वर इजरायलीहरूप्रति झन् धेरै विश्वासयोग्य हुनुभयो। नसोचेको मन्ना खानु पायो, चट्टानको पानीहरू पिउन पायो। परमेश्वरले अद्भुत अद्भुत कामहरू चाहिँ त्यो मरुभूमिभित्र गर्नुभयो। अनि यो प्रेयर टिम पनि 7 वर्षको यो जर्नीमा आउँदै गर्दा, यहाँसम्म आइपुग्दै गर्दा धेरै मरुभूमिहरू भेटाएको महसुस अघि गवाईबाट हामीले सुन्यौँ, कतिवटा घटनाबाट हामीले अनुभव गर्न उहाँहरूले गर्नुभएको कुरालाई बताउँदै हुनुहुन्थ्यो। तर यो 7 वर्षको वर्षगाँठ मनाउँदै गर्दा हामीले एउटा सत्यलाई चाहिँ थाहा पाउँदैछौँ, किनभने परमेश्वरले त्यो बिचमा यो प्रेयर टिमले, काठमाडौँ प्रेयर टिमले मरुभूमिको सामना गर्दै गर्दा उहाँहरूलाई कस्तो कस्तो प्रकारले आश्चर्य काम गर्नुभयो, कस्तो कस्तो मिराकल गर्नुभयो भन्ने कुराहरू त अघि नै उहाँले भन्दै हुँदा झन्डै रोइ पनि हाल्यो, होइन? त्यति धेरै भावुक कि त्यो शब्दहरूलाई व्यक्त गर्दै गर्दा उहाँको आँसु रसिँदै थियो आँखामा भन्ने कुरालाई हामीले देखेका छौँ। अनि यो जर्नी चाहिँ केवल यहाँसम्म मात्र होइन। अनि यो 7 भन्ने शब्द चाहिँ बाइबलमा अघि उहाँले पनि भन्दै हुनुहुन्थ्यो, यो चाहिँ पर्फेक्ट एउटा वर्ड हो। यो 7ले चाहिँ धेरै कुराहरू बाइबलमा बताएको छ। अघि हाम्रो गुरुआमाले पनि प्रार्थना गर्दै गर्दा सुरुमा त्यो यरीहोको पर्खालको कुरा गर्दै गर्नु हुँदाखेरि सातौँ नम्बरलाई उहाँले साह्रो मजाले खोल्दै हुनुहुन्थ्यो। र यति बेला भने म एउटा खण्डलाई चाहिँ पढ्छु अनि छिटो गरिकन म बस्नुपर्ने हुन्छ। हिब्रू 12 अध्यायको 1 पदलाई यसरी पढ्छु। यसकारण यतिका साक्षीहरूको ठुलो बादलले हामीलाई घेरिराखेको हुनाले हर किसिमको बोझ र हामीलाई सजिलैसित अल्झाउने पापलाई पन्साएर हाम्रा सामुन्ने राखिदिएको दौड धैर्यसाथ दौडौँ। यहाँनिर चाहिँ परमेश्वरको वचनले एउटा दौडको कुरा गरेको छ। यो सेवकाई चाहिँ एउटा दौडमा छ। यो सेवकाई चाहिँ एउटा लक्ष्यतिर दौडिँदै गरेको सेवकाई हो, है त। र हाम्रो प्रार्थना यो छ कि यो सेवकाई चाहिँ त्यो दौडमा दौडिँदै गर्दाखेरि चाहिँ त्यहाँसम्म पुगोस् जहाँनिर चाहिँ आफ्नो डेस्टिनी छ, आफ्नो लक्ष्य छ। यो सेवकाईले हिजोको दिनहरूमा एउटा गोरेटो थियो भने 7 वर्षको पाइला टेक्दै गर्दा आज यति ठुलो भिड, यति धेरै अगुवाहरूको बिचमा देख्दै गर्दा म के अनुभव गर्छु भन्दै गर्दा हिजोको दिन, आजभन्दा अगाडि 7 वर्ष अगाडि चाहिँ यो सेवकाई गोरेटो थियो भने आज यो भिडले एउटा कुरोको प्रमाण गर्छ कि यो सेवकाई मूल बाटो भइसकेको छ। अनि यो सेवकाईलाई परमेश्वरले अघि बढाउँदै गर्नुहुँदा एउटा शब्द यहाँ के लेखेको छ भन्दै गर्दा हाम्रो दौडको कुरा गरेको छ, अनि धैर्यको कुरा गरेको छ, अनि सबैभन्दा मिठो कुरा त नि हामी हाम्रो we, we, we भन्ने शब्द चलाएको छ यहाँनिर, है। र हामीलाई चाहिँ साक्षीहरूले गवाईले घेरेको हुनाले गर्दा हामीलाई सजिलैसँग अल्मल्याउने कुराहरूलाई पन्साएर हाम्रा निम्ति राखिदिएको दौडलाई चाहिँ धैर्यको साथमा दौड। 3पल्टसम्म चाहिँ बहुवचन we, we, we भन्ने शब्द लेखेको छ। र हाम्रो यो सेवकाई अर्थात् यो मिनिस्ट्री अघि बढ्नको लागि हाम्रो प्रार्थना यो हो कि एकता, यो हामी भन्ने शब्द चाहिँ कर्पोरेट यो शब्द हो। कर्पोरेट यो चाहिँ एउटा टिमभित्रको एउटा के भनौँ शब्द भएको हुनाले गर्दा अनि एउटा भनाइ छ, छिट्टो पुग्नुको लागि एक्लै कुद्नु, धेरै टाढो जानको लागि चाहिँ ग्रुपमै जानु अरे, टिममै कुद्नु अरे भन्छ। अनि यो सेवकाई चाहिँ छिट्टो कुदेर सक्ने दौड होइन, धेरै लामो भएको हुनाले गर्दा यहाँनिर टिमहरू हामीले धेरै देखेको छौँ, होइन?
तर यो टिमहरू भन्नु बित्तिकै यहाँनिर लेखेको शब्द जस्तो बहुवचन, अनि यो शब्दले चाहिँ एकतालाई बताउँछ, युनिटीलाई बताउँछ। अनि मैले जहिले पनि भन्छु, हाम्रो सेवकाई सफल हुनुको लागि चाहिँ परमेश्वरसँगको एकतामा हामी बसेको हुनुपर्छ अनि टिमको एकता साह्रोभन्दा साह्रो इम्पोर्टेन्ट हो। अनि unity brings faith, faith brings his glory भन्छ। एकताले परमेश्वरको विश्वासलाई निर्माण गर्छ भने त्यो विश्वासले चाहिँ आश्चर्य काम गर्छ। बाइबलमा हेऱ्यौँ भनेदेखिलाई अनि एकता, जहाँ जहाँ एकता भएको छ, अनि मैले यसो भनेर बोलेको छु, युनिटी एट्र्याक्ट गड भनेको छ। एकताले चाहिँ परमेश्वरलाई पनि आकर्षण गर्छ। बाबेलको धरहरा बनाउँदै गर्दाखेरि चाहिँ त्यो मानिसहरू एक भएर बनाउँदै थियो, अनि परमेश्वरलाई हेर्नु आऊ त भनेर बोलाएको होइन, परमेश्वर आफै हेर्नु जान्छु भनेर आएको हो। तर हेर्दै गर्दाखेरि चाहिँ यिनीहरूको मोटिभ ठिक थिएन, यिनीहरूको काम ठिक थिएन, अनि त्यो धरहरा सफल भएन। हेर्नुहोस् है, एकताले चाहिँ परमेश्वरलाई आकर्षण गर्छ, युनिटी एट्र्याक्ट गड हो भने चाहिँ डिसयुनिटी एट्र्याक्ट डेभिल हो। अनेकताले चाहिँ, किनभने टिममा साह्रो छिटो प्रहार हुन्छ, थुप्रै हुन्छ, अनि त्यहाँनिर चाहिँ डिसयुनिटी ल्याउनको लागि, अनेकता ल्याउनको लागि, किनभने डिसयुनिटी एट्र्याक्ट डेभिल हो, युनिटी एट्र्याक्ट गड हो। एकताले चाहिँ परमेश्वरलाई आकर्षण गर्छ र परमेश्वरसँग अघि बढेको सेवकाई दौड साँच्चै नै सफल हुन्छ। आमेन। अनि उहाँको एकतालाई बोकेर हिँड्दै गरेको बाइबलमा नि हामीले हेऱ्यौँ भनेदेखिलाई पेन्तिकोसको दिनमा उनीहरू एउटै मनको भएर, एकै मनको भएर, यो एकताको शब्द हो, उनीहरू एकै मनको भएर चाहिँ अप्पर रुममा माथिल्लो तलामा प्रार्थना गर्दै गर्दा चाहिँ पवित्र आत्मा आउनुभयो अरे। मलाई यसो भन्नु मनपर्छ, हाम्रो टिम जब एक भएर अघि बढ्न, हाम्रो सेवाकालाई एक भएर अघि बढाउन हामीले सुरु गर्छौँ नि, यहाँनिर यो हिब्रूमा लेखेको जस्तो हामी, म मेरो होइन, हामी मिलेर जब सेवाकालाई अघि बढाउँछौँ नि, पेन्तिकोसको दिनमा पनि उनीहरू एक भएर त्यो माथिल्लो तलामा प्रार्थना गर्दै गर्दा चाहिँ पवित्र आत्मा परमेश्वर चाहिँ एक्टिभ हुनुभएको। कुनै पनि सेवकाईमा चाहिँ जब एकता, परमेश्वरको वचनसँगको र टिमको एकतामा हामी अघि बढ्न सुरु गर्छौँ नि, अनि परमेश्वर आकर्षित हुन्छ मात्रै होइन, तर परमेश्वर पवित्र आत्मा चाहिँ एक्टिभ हुन सुरु गर्नुहुन्छ। र त्यो एक्टिभ पवित्र आत्मा परमेश्वर एक्टिभ भएको कुरालाई चाहिँ हामीले बाइबलमा हेऱ्यौँ भने के के छ, संसारको कतिवटा कुरालाई उहाँले डिएक्टिभ गर्न सक्नुभयो र गर्नुभयो भन्ने कुरालाई। र हाम्रो एकताको सेवकाईले चाहिँ नि परमेश्वरलाई आकर्षण मात्रै होइन, र पवित्र आत्मा परमेश्वरलाई पनि एक्टिभ राख्नको लागि मद्दत पुर्याउँछ। प्रेरित 2 अध्यायको कुरा गरेँ, 3 अध्यायको कुरा गर्दै गर्दाखेरि चाहिँ अनि एक दिन चाहिँ त्यहाँनिर पत्रुस र यूहन्ना चाहिँ, याकुब यूहन्ना चाहिँ त्यहाँ मन्दिरमा जाँदै गर्दाखेरि चाहिँ एउटा घटना के घटेको छ भन्ने गर्दा जन्मैको एउटा लङ्गडोलाई, एउटा अङ्गभङ्ग भएको व्यक्तिलाई चाहिँ, कुजो व्यक्तिलाई, लङ्गडे व्यक्तिलाई चाहिँ त्यो ठाउँमा भिख माग्नको लागि राखिदिएको हुन्छ। अनि जब प्रभुको छोराहरू चाहिँ त्यो मन्दिरमा जाँदै गर्दा देख्छ, अनि त्यहाँ एउटा शब्द चलाएको छ, सुन चाँदी त मसँग छैन, तर नासरतको यीशुको नाममा म तँलाई जे भन्छु, मसँग जे छ म चाहिँ तँलाई दिँदैछु, यीशुको नाममा हिँडुल गर भन्नुभन्दा अगाडि चाहिँ एउटा शब्द भनेको छ, हामीतिर हेर भनेको छ। हामी भन्ने शब्द चाहिँ बहुवचन हो, होइन? अघि हामीले हिब्रूमा पनि भन्दै थियौँ, हाम्रो अगाडि राखिदिएको, हामीलाई के गर्ने, सजिलैसँग हामीलाई फसाउने अल्झाउने कुराहरूलाई चाहिँ पन्साएर चाहिँ हाम्रा निम्ति राखिदिएको दौडलाई चाहिँ हामीले धीरजको साथमा दौडौँ भन्दै गर्दा चाहिँ हामी हामी भन्ने शब्द चाहिँ कर्पोरेट वर्ड है। अनि मण्डली पनि, परिवार पनि, यस्ता मिनिस्ट्रीहरू पनि हामी मिल्यो भने साँच्चै नै परमेश्वर एक्टिभ हुन्छन्। अनि अर्को कुरा त पवित्र आत्मा परमेश्वर एक्टिभ हुन्छ मात्र होइन कि यो व्यक्तिहरूको याकुब यूहन्नाको कुरालाई हेर्दै गर्दाखेरि चाहिँ उनीहरूले भनेको छ, नासरतको यीशुको नाममा हिन्डुल गर भन्नु अगाडि चाहिँ हामीतिर हेर भनेको छ। याकुबले यसो भनेन, होइन होइन मतिर हेर। अर्कोले यसो भनेन, होइन होइन यसलाई नहेर मलाई हेर भनेको भए त्यो लङ्गडो झन् गाह्रो हुन्थ्यो होला। तर भनेको छ हामीतिर हेर भन्दै गर्दाखेरि चाहिँ नि जब एउटा शब्द बोले नि उनीहरू दुईजनै मिलेर बहुवचन कर्पोरेट वर्डलाई जब बोली पठायो त्यति बेला चाहिँ त्यो लङ्गडो चाहिँ चङ्गाइ भएको हो। आज मैले तपाईँलाई भनौँ, यो सेवकाई जब मिलेर अघि बढ्छ, धेरै लङ्गडो मानिसहरू चाहिँ निको हुनेछ प्रिय, धेरै लङ्गडो मानिसहरू चाहिँ खडा हुनेछ। त्यो कारणले गर्दा हामी टिम मिलेर तपाईँले जब पनि यो माइन्डसेटमा यो सेवकाईलाई अघि बढाउनु हुनेछ, अनि यो सेवकाईबाट धेरै लङ्गडो मान्छेहरू निको हुनेछ है। मैले धेरै गवाई सुनेको छु, यो 7 वर्षसम्म 6 वर्षसम्मको सेवकाईमा नेपाल प्रेयर टिमले कति धेरै सेवकाई गर्दै गर्दा मान्छेहरू निको भयो भन्ने कुरा। अब अर्को कुरो मैले तपाईँलाई भनौँ, जब एकतामा भएर प्रेरित 12 अध्यायमा चाहिँ नि एउटै मनको भएर आमाहरूले, यूहन्नाको आमाहरू, अरू आमाहरूले चाहिँ प्रार्थना गर्दै थियो, एउटै भएर उनीहरूले, बहुवचन मैले भन्दैछु, प्रेरित 12:12 भन्छ। अनि पत्रुस चाहिँ जेलमा थियो, अनि त्यो जेलमा भएको पत्रुसलाई चाहिँ एउटा स्वर्गदूतले गएर उठाएर ल्याउँछ, छुटकारा गराउँछ त्यो जेलबाट।
हेर्नुहोस् है, अनि यसो त्यो जेलबाट निस्केर चाहिँ नि, हिजो पनि मैले विद्यार्थीहरूसँग कुरा गर्दै थिएँ, अनि त्यो जेलबाट निस्केर चाहिँ उसले सिधै युहन्नाको आमाको घरमा गएको छ। त्यो घरमा जाँदा चाहिँ धेरै आमाहरू मिलेर प्रार्थना गर्दै रहेछ। भनेपछि एकताले चाहिँ नि टिममा भएर गर्दै गरेको सेवाकाई, प्रार्थना, जे पनि कुरा किन नहोस्, अनि त्यो एकतामा भएर गर्दै गरेको कुराले चाहिँ नि लङ्गडोहरू निको हुन्छ मात्रै होइन रहेछ, चङ्गाई हिलिङ एक्टिभ हुन्छ मात्रै होइन रहेछ, डेलिभरेन्स पनि एक्टिभ हुन्छ, अर्थात् स्वर्गीय दूतहरू पनि एक्टिभ हुँदो रहेछ। त्यो आमाहरूले एउटै भएर प्रार्थना गर्दै गर्दा चाहिँ उता जेलमा चाहिँ एउटा स्वर्गदूत गएको हो नि त, होइन? अनि आज म के भन्न मन पराउँछु भन्दै गर्दा नि, यो टिम चाहिँ एक भएर यसरी नै अघि बढोस्, यसरी नै अघि बढ्नुहोला। अनि परमेश्वरले तपाईँहरूको जीवनबाट स्वर्गीयसँग मिलेर चङ्गाई पवित्र आत्मा परमेश्वरको हातेमालोमा भएर अहिले हामीले हेर्दै गरेको नि स्वर्गदूतहरूको सेवा पनि यो सेवाकाईले अर्थात् परमप्रभु परमेश्वरले यी मानिसहरूलाई भरुन्, धेरै व्यक्तिहरूलाई स्वर्गदूतको सेवाकाई पनि देख्न दिउन् भन्ने मेरो आशा हो। हेर्नुहोस् है, अनि जब यो एकतामा भएर अघि बढ्छ नि, अनि यहाँनिर चाहिँ भन्नु खोजेको चाहिँ उनीहरू एउटै मनको भएर, अर्थात् उनीहरू हाम्रो अगाडि राखिदिएको दौडलाई चाहिँ हामीलाई गाह्रो बनाउने कुराहरूलाई पन्छाएर चाहिँ हामीले अघि बढौँ भनिराखेको छ। अब यो अघि बढ्नको लागि चाहिँ एकताको पहिलो नम्बरमा जरुरत पर्छ। दुष्टको पनि एकता हुन्छ। तपाईँले यहोशू 11 अध्याय पढ्नुभयो भने नि, यहोशूलाई मार्नको लागि, यहोशूलाई प्रभुको छोरालाई आक्रमण गर्नको लागि, इजरायलीहरूलाई आक्रमण गर्नको लागि झन्डै झन्डै 31वटा राजाहरूले चाहिँ षड्यन्त्र गरेको छ। यहोशू 12 अध्यायको 24मा गएर पढ्नुभयो भने नि 31वटा राजाको नाम लेखेको छ त्यहाँनिर। र आज म तपाईँलाई किन भन्दैछु भन्दै गर्दा चाहिँ नि दुष्टहरूको पनि एकता हुन्छ, ताकि यस्ता सेवकहरू भत्काउनको लागि। त्यो कुरोलाई चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ। यीशुको समयमा यीशुलाई क्रुसमा झुन्डाउँदै गर्दाखेरि चाहिँ नि हेरोद राजा र पिलातस चाहिँ ठ्याक्कै नमिल्ने मान्छे हो। तर तपाईँले परमेश्वरको वचन लुका 23 अध्यायको 12 पदतिर गएर हेर्नुभयो भने नि यीशुलाई क्रुसमा झुन्डाउने बेलामा चाहिँ त्यो दुष्ट मान्छेहरू पनि मिलेको थियो, पिलातस र हेरोद पनि मिलेको थियो। दुष्टको पनि एकता हुँदो रहेछ भनेर हामीले बुझ्नुपर्ने हुन्छ। अनि त्यो समयमा चाहिँ फरिसी र सदुकीहरूको झुन्ड मिल्दैन थियो। यीशुलाई झुन्डाउने बेलामा त तिनीहरू पनि मिल्यो। भनेपछि दुष्टले पनि आफ्नो एकता चाहिँ कायम गरेको छ यस्ता सेवकहरू भत्काउनको लागि। तर म यो कुराको घोषणा गर्छु, प्रभुको छोराछोरीको एकताले दुष्टको हरेक कुराहरूलाई चाहिँ तहस नहस गर्नेछ। युनिटी। अनि दोस्रो कुरा चाहिँ बाइबलले भनेअनुसार चाहिँ के हो भन्दै गर्दाखेरि चाहिँ हामीले पढ्यौँ, हाम्रो अगाडि राखिदिएको दौडलाई चाहिँ धीरज साथ दौडिनु। धीरज साथ। हाम्रो सेवकाईहरूमा धेरै कोही कोही बेला धीरजको जरुरत पर्छ, हाम्रो मिनिस्ट्रीहरूमा धीरजको जरुरत पर्छ। हाम्रो सेवकाई पनि एउटा स्कुल छ, टिम छ, अनि त्यो टिमको यात्रा भएको चाहिँ झन्डै झन्डै 20 वर्ष पुग्न लागेको छ। अनि यो 20 वर्षभित्र हामीले धेरै कुरा पर्खिनु पऱ्यो, अहिले पनि पर्खिराखेको छौँ। अनि यहाँनिर चाहिँ हामीले हिब्रूमा पढ्दै थियौँ, हाम्रो अगाडि राखिदिएको दौडलाई चाहिँ नि धैर्यको साथमा दौडिनु अरे। धीरज। एउटा वर्ल्ड कपको लागि त 4 वर्ष पर्खिन्छ होइन? कतिचोटि चाहिँ हाम्रो टिममा भनेको सोचेको कुरा प्लाट प्लाट नमिल्ला, तर त्यति बेला पनि धीरजको साथमा एक भएर प्रार्थना गरेर हरेस नखाइकन अघि बढ्यो भनेदेखिलाई नि टिम साँच्चै नै सफलतातिर दौडिँदै गरेको हुन्छ। र म यो घोषणा पनि गरिरहेको छु, यो टिममा एकता मात्र होइन, परमेश्वरले धीरजको साथमा अघि बढ्न दिउन्। अनि त्यो धैर्यताको साथमा अघि बढ्दै गर्दाखेरि परमेश्वरले यो सेवकाईको हरेक खाँचो र जरुरतहरूलाई पुरा गरून्। मैले युनिटी भने, अर्को धीरज भने, run with the patience, run with the unity मैले तपाईँलाई भन्दैछु भने। अनि अर्को कुरो चाहिँ नि मैले धेरै कुरो यहाँनिर के लेखेको छु भन्दै गर्दा फोकस अन टु गोल। हामीले जहिले पनि अघि बढ्दै गर्दाखेरि चाहिँ हाम्रो लक्ष्यलाई चाहिँ हामीले एकदमै फोकस गर्नुपर्छ। अनि ख्रीष्ट येशू चाहिँ हाम्रो मिनिस्ट्रीको, हाम्रो सेवकाईको फोकस हो, होइन? धेरै मिनिस्ट्रीहरू ढले, धेरै सेवकाईहरू यसरी 7 वर्षमा मनाउनु पाएन, 3 वर्षमै कहाँ कहाँ गयो गयो, कसै 1 वर्षमै सकेर गयो। मलाई लाग्छ त्यहाँ केही थियो होला, तर हाम्रो सेवकाई सफल हुनु हो भनेदेखिलाई चाहिँ धीरज मात्रै होइन, हाम्रो लक्ष्य, हाम्रो गोल चाहिँ ख्रीष्ट येशू हुनुपर्छ। सेवकाईको गोल चाहिँ ख्रीष्ट येशू हो, सेवकाईको केन्द्रबिन्दु चाहिँ ख्रीष्ट येशू हो। र नेपाल प्रेयर टिमलाई परमेश्वरले, काठमाडौँ प्रेयर टिमलाई परमेश्वरले दिनुभएको यो सेवकाईको फोकस एउटै होस्, एउटै होस्। यो सेवकाई जति बढे तापनि, यो सेवकाई जति उन्नति भए तापनि, सङ्घर्ष भए तापनि नि, यो सेवकाईको फोकस चाहिँ ख्रीष्ट येशू होस्, आज म भनिरहेको। अनि ख्रीष्ट येशू चाहिँ फोकस भएको छ भने, ख्रीष्ट येशूलाई चाहिँ केन्द्रबिन्दु बनाएको छ भने नि कुनै पनि सेवकाई डुब्दैन। हाम्रो सेवकाईमा येशू देखिनुपर्छ। अनि येशू, पत्रुस चाहिँ नि डुबेको छ, जुन समय चाहिँ नि पत्रुसले येशूलाई हेर्न छोड्दै गर्दा ऊ डुबेको छ।
तर घटना चाहिँ डुबेकोमै अन्त भएको छैन, फेरि पनि प्रभुले निकाल्नु भएको छ त्यो बेला, होइन? परमेश्वरले ईश्वरले निकाल्नु भएको छ। र म के पनि भनिरहेको छु भन्दै गर्दा यो सेवकाई चाहिँ त्यति बेलासम्म डुब्दैन, अघि बढेर नै, अघि बढेर नै गइरहन्छ, डुब्नेहरूलाई पनि निकाल्दै जान्छ जबसम्म चाहिँ यो सेवकाईको फोकस ख्रीष्ट येशू हुन्छ। अनि सेवकाईमा यीशु देखिनुपर्छ। मैले हिजो भने त्यो मरियमको घर, मरियमलाई भेट्नु जाने ज्योतिषीहरू चाहिँ नि डुँडमा बालक यीशुलाई देख्दै गर्दाखेरि चाहिँ के भएको, वाउ त भयो भयो, डुँडमा बालक यीशुलाई राखेको छ। तर अर्को कुरा चाहिँ नि बालक यीशुलाई त्यो डुँडमा देखिसकेपछि चाहिँ सुनधुप र मुर्रा त चढायो चढायो, कन्तुर पनि फुटायो, होइन? मैले चाहिँ कल्पना गरेको नि त्यो ज्योतिषीहरूले त्यति बेला फुटाउँथेन होला यदि बालक यीशुलाई डुँडमा नदेखेर दिदीको पेटमै देखेको भए चाहिँ फुट्थेन है। दिदीको पेटमै बालक यीशु देखेको भए चाहिँ ए अहिले जन्मेको छैन रहेछ, पेटमै रहेछ, पछि आए फेरि भेट्नु आउँ र पैसा र कन्तुर फुटाउँ भनेर फर्किन्थ्यो होला। तर मिठो कुरा चाहिँ नि यीशुलाई जब डुँडमा देख्यो नि कन्तुर फुटाउने सुनधुप मुर्राको खाँचो परेन। आज म यसो भनौँ, सेवाकाईमा त्यति बेला चाहिँ हामीलाई जरुरत हुँदैन, प्रभुले हाम्रो सेवाकाईको भरपाई गर्नुहुन्छ। जुन सेवाकाईमा चाहिँ यीशु देखिन्छ, कन्तुर फुटाउनेहरू त कति निस्किन्छ निस्किन्छ। र मेरो प्रार्थना यो हो, यो सेवाकाईमा यीशुलाई देखोस्, यसरी नै देख्दै जाओस्। म बधाई पनि दिन चाहन्छु। अनि हजारौँ हजारौँ मानिसहरू कन्तुर फुटाउने र त्यो मुर्राहरू बहुमूल्य कुराहरू यो सेवाकाईको लागि दिने मान्छेहरू पनि धेरै हुन् भन्ने यो मेरो प्रार्थना। अब सक्दैछु, यो मेरो क्लास होइन, नडराउनु होला। हिजो त 5 बजेकोमा 6 बजे दिएको मैले, होइन? तर अब त्यस्तो लामो बोल्दिनँ र मैले सकिहालेको छु। अनि अर्को कुरा चाहिँ यो सेवकाई अघि बढ्दै गर्दाखेरि चाहिँ तपाईँले तिमोथी 2 अध्यायमा गएर पढ्नुभयो भनेदेखिलाई चाहिँ के लेखेको छ भन्दै गर्दाखेरि चाहिँ नि एउटा खेलमा भाग लिने खेलाडीले चाहिँ नि नियम बमोजिम खेल्नुपर्छ भनेको छ, होइन? अनि हाम्रो सेवकाई चाहिँ यदि सफल हुनु हो भनेदेखिलाई चाहिँ म हाम्रो यो दौड, सेवकाई चाहिँ दौड हो, मैले अघिदेखि तपाईँलाई भन्दैछु। अनि दौडिँदै गर्दाखेरि चाहिँ रन विथ the unity, हामी एकतामा भएर दौडौँ भन्ने कुरा मैले भने। रन विथ the patient, हामी धीरजको साथमा दौडौँ भने। अनि अर्को कुरा चाहिँ मैले भन्दैछु, हाम्रो फोकस अन टु गड, हाम्रो फोकस अन टु गोल, हाम्रो लक्ष्य चाहिँ ख्रीष्ट येशूलाई बनाएर अघि बढौँ। अनि यीशुलाई अघि बढाएर हाम्रो लक्ष्य बनाएर बढ्दै गर्दा चाहिँ त्यो त्यहाँभित्र चाहिँ यीशुलाई देखिनुपर्छ। यीशुलाई देखेको सेवकाईमा खाँचो हुँदैन, अभाव हुँदैन, घटी हुँदैन भनेर तपाईँलाई भने। र अर्को कुरा चाहिँ मैले भन्दैछु, रन विथ the discipline, हामी चाहिँ अनुशासित भएर, किनभने यो दौडिनु भन्ने चाहिँ खेल हो, होइन? यो दौड भनेको चाहिँ एउटा यस्तो खेल छ, किनभने आजभन्दा अगाडि पनि हजारौँ प्रभुको छोराछोरी चाहिँ दौडेर गएर साक्षीको बादल भएर बसेर हामीलाई हेर्दैछ र यो काठमाडौँ प्रेयर टिमको सेवकाईलाई हेर्दै माथिबाट चियरअप गर्दैछ, माथिबाट भन्दैछ दौड कुद, साक्षीको बादल भएर नि। पहिला यो संसारलाई छोडी जाने पावलको कुरा गरौँ न, पत्रुसकै कुरा गरौँ न, होइन? संसारलाई छोडेर जाने अगुवाहरूले के भन्दै होला? यो टिमलाई सहायता गर्दै गर्दाखेरि चाहिँ उनीहरूले नि भन्दैछ सायदै साक्षीको बादल भएर कुद दौड भन्दैछ होला जस्तो लाग्छ क्या मलाई। तर नि दौडिनु भनेको, कुद्नु भनेको चाहिँ यो खेलको कुरा हो। अनि खेलमा चाहिँ खेल्दै गर्दाखेरि, कुनै पनि दौड गर्दै गर्दाखेरि चाहिँ, दौडिँदै गर्दाखेरि चाहिँ डिसिप्लिनसँग हुनुपर्छ। यदि डिसिप्लिनमा एउटा खेलाडी खेलेन भने नि त्यहाँ फेरि अर्कै समस्या खडा हुन्छ। अब हाम्रो डिसिप्लिन चाहिँ के हो त भन्दै गर्दाखेरि चाहिँ हाम्रो डिसिप्लिनको पुस्तक भनेको नि परमेश्वरको वचन। हाम्रो सेवाका चाहिँ परमेश्वरको वर्ड बेसमै जानुपर्छ, परमेश्वरको वर्ड अनुसारै हामी जानुपर्ने हुन्छ, होइन? परमेश्वरको वचनको बेसमा हामी त्यो अनुशासनभित्र भएर नि तपाईँ र म जब अघि बढ्छौँ नि, हाम्रो सेवाकाई तक्छ है, हाम्रो सेवाकाई फलपूर्ण हुन्छ, हाम्रो सेवाकाई सफल हुँदै जान्छ। धेरैवटा सेवाकाईहरू ढलेको चाहिँ नि वर्ड बेस नभएर ढलेको, धेरैवटा जिन्दगी ढलेको चाहिँ वर्ड बेस नभएर ढलेको। किन भन्दै गर्दा वर्डको डिसिप्लिन, परमेश्वरको वचनको डिसिप्लिनमा जब तपाईँ र म अघि बढ्न सुरु गर्छौँ नि, परमेश्वरको वचनको बेसमा छ भने घर ढल्दैन, परिवार ढल्दैन, मण्डली ढल्दैन, जिन्दगी ढल्दैन, सेवका ढल्दैन। अनि म आज तपाईँलाई त्यही कारण भन्छु, यो सेवाकाई धेरैभन्दा धेरै बढेर जाओस्, परमेश्वरको डिसिप्लिनमा भएर, परमेश्वरको अनुशासनमा भएर यो सेवाकाई जति धेरै अघि बढ्दै जान्छ नि, परमेश्वरले यो सेवाकाईबाट धेरै मानिसहरूलाई निको पार्नुहुनेछ। र हामीले 7 वर्षको यो वर्षगाँठलाई मनाउँदै गर्दा म शुभकामना पोख्छु सम्पूर्ण टिमलाई। अनि भन्छु, यो चाहिँ एउटा दौड हो, यो चाहिँ एउटा एकैछिनमा सकिने खेल होइन, तर यो चाहिँ लामो दौडमा छ। मैले अघि तपाईँलाई भने, अन्त गर्दै गर्दा म चाहिँ कल्पना गर्छु के कोही कोही बेला हिब्रू 12 अध्यायको 1 लेखेको, हामीलाई यतिका साक्षीहरूको बादलले ढाकेको भन्दै गर्दाखेरि चाहिँ नि त्यो साक्षीहरू चाहिँ पुरानो मानिसहरू जोहरू चाहिँ लड्यो, जोहरू चाहिँ दौड्यो, जोहरू चाहिँ प्रभुको सेवाको लागि लगानी लगाइराख्यो। हेर्नुहोस् है, उनीहरूले चाहिँ नि हामीलाई आज चेयरअप गर्दैछ, साक्षीको बादल भएर, विटनेस भएर भन्दैछ, कुद काठमाडौँ प्रेयर टिम कुद भन्दै गरेको मलाई लाग्छ कि दौड, हरेस नखाऊ, दुःख त छ तिमीहरूलाई, कष्ट त छ, तर पनि कुद। एउटा रेस दौडको कुरा गर्दै गर्दा मलाई चाहिँ रिले रेस याद आउँछ कि रिले रेस चाहिँ एक्लै कुद्ने होइन है, त्यो चाहिँ नि ग्रुपमा गएर दौडिने हो। ग्रुपमा गएर दौडिने, हातमा बोकेको लट्ठी हुन्छ नि, म कुदै कुदै सकिनँ मेरो साथीलाई दिन्छु, साथी कुद्छ कुद्छ सक्दैन अर्कोलाई दिन्छ, ऊ कुद्छ कुद्छ अर्कोलाई दिन्छ, अनि टिमै मिलेर कुदेको हो चाहिँ। अनि जब रातो रिबन भएको ठाउँमा पुग्छ नि, अनि त्यो रातो रिबन छुँदै गर्दाखेरि चाहिँ नि विजय एउटाको मात्रै हुँदैन, टिम मिलेर दौडेको कारणले गर्दाखेरि चाहिँ सबै एउटाको विजय चाहिँ सबैको विजय हो, होइन? त्यो गोल हाल्ने एउटा मेसीको मात्रै विजय होइन नि त, टिमकै विजय हो नि त। अनि यो टिमलाई पनि नि परमेश्वरले यति धेरै विजयहरू राखिदिनु भएको छ। अनि यो दौडमा कुद्दै गर्दाखेरि नि कोही कोही बेला थाक्न चाहिँ थाकिन्छ फेरि, होइन? कोही कोही बेला गल्छ, कोही कोही बेला चोट लाग्छ, कोही कोही बेला के के हुन्छ हुन्छ, तर त्यति बेला चाहिँ के सम्झिनु भन्दै गर्दाखेरि चाहिँ नि त्यो साक्षीहरूलाई सम्झिनु, जुन साक्षीहरूले चाहिँ यसो भनेको सम्झिनु कि कुद काठमाडौँ प्रेयर टिम कुद, दौड। किनभने हामी पनि दौडिँदै गर्दा थाकेको चाहिँ थियौँ, हामी पनि दौडिँदै गर्दा चोट लागेको चाहिँ थियो, हामी पनि दौडिँदै गर्दाखेरि लडेको चाहिँ थियौँ, तर लडेको लडेको भइबसेनौँ। पावललाई हेर्नुहोस् न, होइन, बाइबलमा भएको व्यक्तिहरूलाई हेर्नुहोस् न, दाउदलाई हेर्नुहोस् न, अब्राहमलाई हेर्नुहोस् न, याकोबलाई हेर्नुहोस् न, कतिजना व्यक्ति त्यो पुस्ताहरू चाहिँ दौडियो कि दौडिँदै गर्दा उनीहरूमा पनि लडेको, दुखेको, गलेको, थाकेको, मोसाको घटनाहरूलाई हेर्नुहोस् त, त्यो यात्रामा कति धेरै उनीहरू गलेको थाकेको चाहिँ होला। अनि मलाई चाहिँ त्यो व्यक्तिहरूको चित्कारलाई सुन्छु क्या कोही कोही बेला, कुद दौड। कुनै पनि खेलमा चाहिँ नि चेयरअप गर्ने हुन्छ है, कुनै पनि खेलमा चाहिँ उत्साह दिने हुन्छ, अनि अर्को चाहिँ हारोस् भन्ने पनि हुन्छ। तर मेरो प्रार्थना यो हो, यो सेवकाईमा यस्ता चेयरअप गर्ने व्यक्तिहरू होस्, उन्नति गरोस् भनेर प्रार्थना गरिदिनेहरू, इन्करेज गर्नेहरू, दिएर प्रार्थना गरेर अँगालो हालेर टिम थाक्दै गर्दा इन्करेज गर्ने मान्छेहरू अघि धेरै सुने हामीले, अझै धेरै जन्मोस्, त्यो मेरो प्रार्थना हो। अनि मैले चाहिँ अन्तमा अन्त गर्दै गर्दाखेरि चाहिँ के भन्नु खोजेको भन्दै गर्दा नि, कुनै पनि टिमलाई चेयरअप गर्दै गर्दा कुद, हरेस नखाऊ, हर्लिक्स खाऊ भन्दै गरेको हुन्छ नि, होइन? जित्छौ है जित्छौ, जितोस् भनेर कराएको खासमा चाहिँ। तर नि कराउँदा कराउँदा पनि उनीहरूलाई बल दिँदा दिँदा पनि नि त्यो टिम हारिदियो भने कस्तो पो हुन्छ? कराउनेहरूको आँखाभरि आँसु हुन्छ, कराउनेहरूको अनुहारै कस्तो निराश हुन्छ, होइन? म चाहिँ के सम्झिन्छु भने एउटा संसारमा गेम खेल्दै गर्दा चेयरअप गर्ने त्यो मानिसहरूको आँखाभरि त हारिदियो भने आँसु हुन्छ, हारिदियो भने कस्तो लाग्छ, दुःख लाग्छ, होइन? अनि मलाई चाहिँ यसो भन्नु मनपर्छ, हिब्रू 12 अध्यायको 1 पद पढ्दै गर्दा चाहिँ यो सेवकाई चाहिँ एउटा दौडमा कुद्दै गर्दाखेरि चाहिँ एक्लै हुनुहुन्न। तपाईँलाई चेयरअप गर्ने मान्छेहरू चाहिँ यस पृथ्वीमा छैन भने पनि सन्तहरू छन्, त्यो मानिसहरू छन्, अनि परमेश्वर हुनुहुन्छ जसले चाहिँ भन्दै हुनुहुन्छ हरेस नखाऊ, अघि बढ। किनभने बाइबलले भनिरहेछ, कसैले भनिरहेछ, we are going generation, people who will go they will grow भन्छ। हामी त्यो पुस्ता हो, यो सेवाकाई चाहिँ त्यो आयाममा बढ्दै जाँदैछ। अनि जब उनीहरूले भनेको कुरा चाहिँ हामीले पनि सेवा गर्दा लड्यौँ, हामीले पनि चोट खायौँ, हामीले पनि खेदै भेट्यौँ, हामीले पनि विरोध भेट्यौँ। सायदै यो सेवकाईको विरोध होला, उत्साहभन्दा पनि अरू अरू कतिवटा खेदो होला, निन्दा होला, के के होला है। तर पनि एउटै कुरोलाई सम्झिनु कि यस संसारमा ख्रीष्ट येशू पनि एउटा दौडमा हुँदै गर्दा उहाँलाई पनि चोट चाहिँ लागेको हो। त्यो दौडमा आउँदै गर्नु हुँदाखेरि उहाँको जीवनमा पनि थकान चाहिँ दिनु खोजेको नै हो। तर नि स्वर्गले हामीलाई इन्करेज गर्दा गर्दा, कराउँदा कराउँदा पनि नि यो संसारमा यो सेवा गर्दै जाँदाखेरि हामी थाकेर लड्यौँ भने, हार्यौँ भने नि तपाईँ र मेरो मात्रै आँखामा आँसु होइन कि सन्तहरूको पनि आँखामा आँसु हुन्छ जस्तो लाग्छ कि सन्तहरूको पनि आँखामा आँसु हुन्छ। अनि आज मैले तपाईँलाई भन्नु खोजेको स्वर्गीय नै निराश हुन्छ। एक दिन ख्रीष्ट येशू क्रुसमा मर्दै गर्दाखेरि चाहिँ अन्धकार भएको थियो नि, होइन? संसार चाहिँ अन्धकारले ढाकेको थियो, यस्तो सन्नाटा भएको थियो, सबै कुराहरू चाहिँ नि सन्नाटा भएको थियो। यो पृथ्वीमा हामीले प्रभुको सेवकाईको दौडमा कुद्दै गर्दाखेरि नि हामी कुद्दा कुद्दा उनीहरूले सान्त्वना दिँदा दिँदा साक्षीको बादलले ढाक्दा ढाक्दा पनि हामी लड्यौँ, थाकेर उठेनौँ भने नि तपाईँले मेरो जीवनमा हार्दै गर्दाखेरि चाहिँ मलाई लाग्छ पक्का पनि सन्तहरूको आँखामा आँसु हुन्छ। तर मेरो प्रार्थना यो हो, सन्तहरू जहिले पनि खुसी होस्, स्वर्गीय खुसी होस्। तपाईँ र म लड्यौँ भने पनि हामी उठ्नेछौँ। यी फिलिपी 3 अध्यायको 13 पदले भन्छ, अनि अगाडिको कुराहरूलाई चाहिँ तिमी अघितिर लम्किनु, पछाडिको कुराहरूलाई छोडिदिनु। आज म यसो पनि भनिरहेको छु, तपाईँले भविष्यको सपनालाई अघि बढाएर अघि परमेश्वरको महिमालाई त्यो लक्ष्यलाई टार्गेट गरेर तपाईँ अघि बढिरहनुहोस्। यो अन्तिम खण्डलाई पढ्छु अनि म अन्त गर्छु है त। अन्तिम खण्ड फिलिपी 3 अध्यायको 13 पदलाई म पढ्छु र म आफ्नो ठाउँमा गएर बस्छु है त। यहाँनिर के भन्छ भन्दै गर्दा फिलिपी 3 अध्यायको 13 पदले भन्छ, ओके भाइ हो, मैले यी सब पक्रिसकेको छु भनी म ठान्दिनँ, तर म एउटा काम गर्दछु कि पछाडिका कुराहरू बिर्सेर र अगाडिका कुराहरूतिर जोरसँग लम्कँदै भनेको छ। यो सेवाकाई चाहिँ लम्कने सेवाकाई, यो सेवाकाई दौडने सेवाकाई, यो सेवाकाई अघि बढ्ने सेवाकाई हो। अनि फिलिपीहरूलाई पावलले पत्र लेख्दै गर्दाखेरि के भन्छ भन्दै गर्दाखेरि चाहिँ नि, सबै पक्रिसकेको छु, मैले जितिसकेको छु भनेर पनि म भन्दिनँ, तर एउटा काम चाहिँ म गर्दछु, म पछाडिका कुराहरूलाई बिर्सिन्छु। Forget the past. अब बिर्सिनु पर्ने एउटा कुरा चाहिँ के हो भन्दै गर्दा हामीले आजको दिन प्रभुलाई विगत सम्झेर धन्यवाद दिन आएको छौँ, होइन? विगत सम्झेर धन्यवाद दिन आएको छौँ, किनभने प्रभु 6 वर्षसम्म साह्रो फेथफुल हुनुभयो, 6 वर्षसम्म प्रभु साह्रो विश्वासयोग्य हुनुभयो। त्यो कुरो कहिले पनि बिर्सिनु हुँदैन, तर त्यो कुरा चाहिँ बिर्सिदिनुपर्छ। यहाँनिर फिलिपीलाई पावलले भनेको जस्तो म विगतलाई बिर्सिन्छु भनेको चाहिँ के भनेको भन्दै गर्दा नि, कोही कोही बेला चाहिँ विगतको चोट, विगतको मिसअन्डरस्ट्यान्डिङ हुन्छ नि, विगतको असफलता, यसो गरेको भए हुने थिएछ, यसले गर्दा पो त टिममा चाहिँ त्यो खालको भयो भने हाम्रो अघिको लम्कनै सकिँदैन। अनि विगतको कुराहरू तपाईँको जिन्दगीमा भएको कमजोरीहरू भयो होला, तपाईँको जीवनमा मनमुटाव भयो होला, टिम हो, कोही कोही बेला गाह्रो हुन्छ, कोही कोही बेला भनाभन हुन्छ, अन्डरस्ट्यान्डिङ हुँदैन, कोही कोही बेला के के भयो भयो होला विगतमा। तर आज म तपाईँलाई भन्छु, फर्गेट the past. तपाईँले विगतलाई बिर्सिनु होला, परमेश्वरको महिमा र आशिषलाई, शक्तिलाई अगाडि तपाईँले देख्दै, फोकसलाई देख्दै तपाईँ अघि बढ्नुहोला। प्रभुले यो 7 वर्षको वर्षगाँठ मात्र होइन, तर परमेश्वरले अनन्त अनन्तसम्म र पुस्ता पुस्तासम्म यस्ता यो सेवाकाईको वर्षगाँठ मनाउने अवसर परमेश्वरले हामीलाई दिउन् र दिनुहुनेछ भनेर घोषणा गर्दै यो समय म फेरि पनि यहीँ राख्दैछु र प्रभुको जनहरूलाई म यो समय दिन्छु। प्रभुले।